कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भादगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पलिस्था रञ्जितकार। दर्शक महानुभावहरू, विगत केही दिनदेखि अप्रत्याशित रूपमा वातावरणमा आएको जुन बदलाव छ, यसले गरेर मानव स्वास्थ्यमा विभिन्न ह्रासहरू पुग्ने आकलनहरू विज्ञहरूले गरेका छन्। विगत केही दिनदेखि धुवाँ बाक्लो हुने र तुवालो लाग्ने यस्ता अप्रत्याशित वातावरणीय बदलावहरू हामीले देखेका छौँ। आजको हाम्रो कार्यक्रममा हामी यही कुरालाई छलफल गर्नेछौँ र यो समस्याको विषयमा आज हाम्रो कार्यक्रममा छलफल गर्न हामी समक्ष हुनुहुन्छ ख्वप कलेजको वातावरण विज्ञान संकायतर्फकी इन्चार्ज र उहाँ हुनुहुन्छ मीरा प्रजापति। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, अहिले चाहिँ यो जुन प्रदूषणको कुरा मैले अगाडि पनि गरेँ होइन, यो जुन अहिले विगत केही दिनदेखि चाहिँ तुवालो लाग्ने यो समस्या रहेको छ र हावा पनि बाक्लो धमिलो भएको अवस्था छ, बाहिर जाने अवस्था पनि छैन अहिले। यो हुनुको मुख्य कारण चाहिँ के हो त अहिले?
अब अहिले सबैले देख्ने गरी पोल्युसन भएपछि मात्र यो कुरा उठ्न थाल्यो। पोल्युसनै नभएको त होइन, पहिला पनि थियो, अहिले चाहिँ बढ्यो। अहिले यो हप्तामा यसरी बढ्नुको कारण चाहिँ यो नासाले पनि होइन, त्यहाँको सेटेलाइट इमेजले पनि के देखाएको छ भन्दाखेरि यो वर्ष होइन, यो हप्तामा चाहिँ एकदमै वर्ल्ड वाइडै जङ्गल त्यो डढेलो लागेको त्यो एउटा देखाएको छ। त्यो भयो वर्ल्ड वाइडको कुरा होइन। अब हाम्रै देशमा पनि के आएको छ भन्दाखेरि यो हप्ता चाहिँ एक दिनमा मात्र बढीभन्दा 400 ठाउँमा चाहिँ डढेलो लागेको। यो कारणले गर्दाखेरि चाहिँ यो एकदमै देखिने गरी पहिला थियो पोल्युसनै, अहिले मात्र आएको यो नयाँ होइन, पहिला नै थियो। अहिले चाहिँ डढेलोको कारणले, जुन डढेलो छ नि लागेको, त्यसको कारणले देखा परेको हो। नभए त त्यतिकै पनि पोल्युसन थियो नि त। भेहिकलहरू अब जति पनि बाटोहरू बन्छ होइन, इन्फ्रास्ट्रक्चरहरू बन्छ, त्यसले गर्दाखेरि धुलो धुवाको कणहरू त त्यत्तिकै आइरहेको थियो। अब ओपन बर्निङहरू गर्दाखेरि त्यो अलरेडी थियो, अहिले हुनुको कारण चाहिँ एउटा डढेलो। अनि अर्को चाहिँ अहिले यो प्री मनसुन होइन चल्यो, यो प्री मनसुनको सिजनमा चाहिँ पानी पनि पर्न नसकेको। हिजो चाहिँ पानी परेर के भयो भन्दाखेरि एकैचोटि एकदमै यो AQI भनेको चाहिँ एयर क्वालिटी इन्डेक्स भन्छ हाम्रो, अब त्यो नै एकदमै घटेको छ। यो एउटा उदाहरण दिनु पर्दाखेरि चाहिँ 2 दिन अगाडि अब वातावरण विज्ञान भएकोले चाहिँ हाम्रो ख्वप कलेजमै यसको एयर क्वालिटी मोनिटरिङ मेसिन छ। हामीले कलेजको गार्डनमा चाहिँ होलीको भोलिपल्टको दिन कलेज लागिसकेपछि, मतलब विद्यार्थीलाई त बिदा छ र टिचर्सहरू चाहिँ गएपछि मैले त्यो मसिन चाहिँ अनि त्यो गार्डनमा राखेको थिएँ। त्यसपछि त्यहाँको त्यो मेजरबाट त्यो एयर क्वालिटी मोनिटरिङ मेसिनबाट चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ 545 होइन त्यति आयो होइन। त्यसपछि आज फेरि हिजो पानी परिसकेपछि आज बिहान फेरि हामीले मोनिटरिङ गर्नलाई त्यही मेसिन त्यही ठाउँमा राख्यौँ र राख्दाखेरि आज चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ 174 आएको छ। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरको लागि, मानव शरीरको लागि चाहिँ 50 भन्दा मुनि एयर क्वालिटी इन्डेक्स भयो भने चाहिँ नो हेल्थ रिस्क, हेल्थलाई चाहिँ असर पर्दैन भन्ने छ। अब 300 भन्दा माथि आयो कि यो एयर क्वालिटी इन्डेक्स जुन AQI चाहिँ 300 भन्दा बढी आयो कि एकदमै हेजार्डस। अब त्यो भनेको त हिजो अस्ति अब डाटाले देखाइहाल्यो एकदमै हेजार्डसमा हामी गुज्रिराखेका रहेछौँ भन्ने त्यही हो।
हजुर, अब जस्तो तपाईँले भन्नुभयो जुन यो प्री मनसुन रेन यो हुन नसकेर पनि अहिले पल्युसन बढेको भन्ने कुरा गर्नुभयो, तर धेरैजसो कुरा चाहिँ यो डढेलो लागेर मात्रै हो भन्ने विषयमा कुरा छ। यो मात्रै हो कि अथवा यो क्लाइमेट चेन्जको अहिले विभिन्न कुराहरू आइरहेका छन्, ग्रिन हाउस ग्यासेस भेहिकलहरूको कुरा गर्नुभयो तपाईँले, यो ग्रिन हाउस ग्यासेस बढेर पनि पल्युसन भएको भन्ने कुरा छ। के के कारणले चाहिँ यो पल्युसन भएको त, अन्य कारणहरू पनि छन् कि?
अब अघि भनेकै कुरालाई मैले जोडेँ यो प्रश्नमा पनि। एक त अब जति पनि यो क्लाइमेट चेन्जै GHG gas जुन तपाईँले ग्रिन हाउस ग्यासेस भन्नुभयो नि होइन, कार्बन मोनोअक्साइडहरू, सल्फर डाइअक्साइडहरू, यिनीहरूको मात्रा बढेपछि CH4 मिथेनहरू बढ्ने हो। त्यो भनेको चाहिँ मोस्टली चाहिँ इन्डस्ट्रिज र भेहिकुलर इमिसनहरूबाटै हुने हो। र हाम्रो जस्तो कन्ट्री जुन डेभलपिङ छ, यहाँ इन्डस्ट्रिजहरू धेरै छैन। सो यसमा चाहिँ हाम्रो जस्तो कन्ट्रीमा चाहिँ धेरै भेहिकुलर इमिसनलाई नै मान्न सकिन्छ।
प्लस नेबरिङ कन्ट्रिजहरूबाट जति पनि आउँछ नि त होइन, धुवाँ धुलोहरू, त्यो यो त ट्रान्सबाउन्डरिज इस्युज पनि हो एउटा। एयर पोल्युसन भनेको हावाको बहाव त गइरहेछ नि, त्यही भएर पनि यो पोल्युसन त्यसबाट पनि हुनसक्छ।
हजुर हजुर। जस्तो अब विकासशील देशहरूमा जस्तो अमेरिका, इन्डिया लगायतका इन्डस्ट्रियल नेसन्सहरू छन्, त्यहाँ चाहिँ पल्युसन बढिरहेछ होइन अहिले। तिनीहरू चाहिँ औद्योगिक देश भएर त्यहाँ पल्युसन निश्चित रूपमा बढिरहेछ। नेपाल चाहिँ यसबाट अछुतो छ, त्यही पनि नेपाललाई पनि यसले प्रभाव पार्छ कि पार्दैन त?
अब यो त हाम्रो कन्ट्री नै कस्तो उसमा ह्युज दुईवटा ठुल्ठुला देशको बिचमा छ हाम्रो कन्ट्री होइन। अब यो अहिलेको एयर पोल्युसनमा पनि धेरै जसो कन्ट्रिब्युसन छ नेबरिङ कन्ट्रीको पनि हुनसक्छ होइन। अब यसको रिसर्च त गर्न बाँकी छ, तर त्यो हो पनि, किनभने यो भारतमा मात्रै अहिले यो मैले एउटा पत्रिकामा पढेको थिएँ होइन, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जति पनि त्यो बालीनाली लाउनलाई छ नि, त्यहाँ डढेलो लगाइन्छ नि, त्यसको कारणले गर्दाखेरि पनि धुलो धुवाँ चाहिँ यता आएको हुनसक्छ।
हजुर हजुर
सो अर्को कुरा हाम्रो काठमाडौँ भ्याली नै किन यति धेरै पोल्युटेड भयो भन्दाखेरि चाहिँ अब हाम्रो भ्याली चाहिँ एकदम बाउल सेपमा छ। तपाईँ बाउल सेपमा बसिराख्नु भएको छ, माथि माथि चाहिँ पहाड छ, जति पनि यहाँ भेहिकल छ होइन। अब पहिलाभन्दा मान्छेको लाइफ स्ट्यान्डर्ड चाहिँ एकदमै हाइफाई हुन थाल्यो, सबैलाई हिँड्न मन छैन, पब्लिक गाडी त्यति राम्रो छैन। यदि राम्रो भइदिएको भए कोही प्राइभेटमा होइन आफूले दुःख गरेर त्यसरी धुलो खाएर जाँदैन थियो होला बाइकमा।
हजुर
पब्लिक गाडी त्यति राम्रो छैन, त्यसपछि सबैजनाले बाइक किन्न थाल्यो, भेहिकुलर इमिसन त्यत्तिकै छ। सो त्यसको कारणले गर्दाखेरि चाहिँ भ्यालीमा चाहिँ एकदम धुलो धुवाँ बढ्दैछ। अघि पनि भनिहालेँ, रोड कन्स्ट्रक्सन ओपन बर्निङ त छँदैछ। त्यसले गर्दाखेरि जति पनि धुलो धुवाँ आउँछ, यो भ्यालीको बाउल सेपले गर्दाखेरि धुलो धुवाँ चाहिँ माथि उडाएर लग्छ, तर त्यो हिमालमा जति यो पहाडमा ठोकिएर फेरि त्यो धुलोको कणहरू तलै खस्छ, जसले गर्दाखेरि हाम्रो भ्याली चाहिँ पोल्युटेडै रहिरहन्छ।
हजुर
त्यही भएर पनि अलिकति समस्या छ।
हजुर। अब जस्तो पल्युसनको कुरा गर्नुभयो, विभिन्न स्वास्थ्य समस्याहरू आउँछन् नि यसबाट होइन, जस्तो यो मानव स्वास्थ्यको लागि चाहिँ पल्युसन कतिको हानिकारक छ त?
मानव स्वास्थ्यको लागि त पोल्युसन त धेरै हानिकारक छ होइन। अब रिसेन्टली यो एयर पोल्युसनलाई जोडेर अहिलेको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि त धेरै अब हामी आफैले पनि फिल गऱ्यौँ, हाम्रो आँखा पोल्ने होइन, छालाहरू चिलाउने, नाकहरू चिलाउने होइन, त कसैलाई टाउको दुख्ने, कसैलाई भोमिटै आउला जस्तो भयो भन्ने कुरा यो सर्ट टर्म इफेक्ट त देखिहाल्यौँ। अब यो त स्वास्थ्यमा मात्र, अब हामीले अब फ्लाइटहरू टेक अफ ल्यान्डिङलाई पनि समस्या भएको होइन। अब मैले एउटा पढेको थिएँ, कुनै पनि फ्लाइट ल्यान्डिङ र टेक अफलाई चाहिँ 1600 मिटरसम्म हुनुपर्छ भिजिबिलिटी, जुन चाहिँ अहिले भइरहेको छैन, जसले गर्दाखेरि एकदमै इमर्जेन्सी फ्लाइटहरू मात्र ल्यान्डिङ एन्ड टेक अफ भइरहेछ होइन। अब स्वास्थ्यमा सँगसँगै अब बिरुवाहरू होइन, अरूमा वन्यजन्तुलाई पनि हुने नै भयो, त्यही हो।
हजुर। विशेष त यो आँखा सम्बन्धी रोगहरू अहिले आइरहेको छन् वायु प्रदूषणले गरेर भन्ने भयो होइन, र जुन रेस्पिरेटरी डिजिजेसहरू यो पनि आउने गर्छ भन्ने कुरा छ। अनि कति व्यक्तिहरूले चाहिँ मास्क लगाएर बाहिर गयो भने सुरक्षित हुन्छ भन्नेसम्म भनेका छन्, यो कतिको सत्य हो त?
अब त्यो त prevention is better than cure हो होइन। अब मास्क लगायो भने त अलिकति हाम्रो सस्पेन्डेड सोलिड पार्टिकल्स जुन चाहिँ हाम्रो हावामा भइराखेको त्यो इन्हेल गर्दाखेरि नछिर्ने मात्र हो, प्रिभेन्सन हो। अब नलगाइकन हिँड्दाखेरि चाहिँ धेरै जान्थ्यो, त्यसले अलिकति छेकियो, त्यति हो। तर अब समस्या त हुन्छ, जस्तै आँखाको कुरा गर्नुभयो तपाईँले होइन। अब आँखाको समस्यामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब अहिलेको कन्टेक्समा चाहिँ धेरै डस्ट पार्टिकलहरू भइरहेछ, अनि त्यो डस्ट पार्टिकललाई चाहिँ हिजो त पानी परेर अब अघिको मैले उदाहरण दिइहालेँ, त्यो नहुँदाखेरि चाहिँ हामी जति पनि आउटडोर्स एक्टिभिटिज घर बाहिरको कामहरू गर्छौँ नि, त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो धुलोका कणहरू एकदम सानो सानो धुलोका कणहरू चाहिँ हाम्रो शरीरभित्र छिर्छ। त्यसै गरी आँखासँग रिलेभेन्ट गर्नु पर्दाखेरि चाहिँ त्यो आँखाको नलीमा जुन यो हाम्रो आँखासँगै यो नाकभित्र छिर्ने नली हुन्छ नि, त्यहाँ चाहिँ त्यो धुलोको कणहरू बसिदिन्छ, जसले गर्दाखेरि त्यो धुलोले चाहिँ तपाईँको आँसुभित्र छिर्ने चाहिँ ब्लक गरिदिन्छ। त्यो ब्लक भएपछि तपाईँको आँखाबाट चाहिँ आँसु आइराख्ने, अब अरूसँग कुरा गर्दाखेरि अलि अप्ठ्यारो हुने, आँसु आइराखेपछि त अलि आफूलाई अप्ठ्यारो हुन्छ नि, त्यस्तो हुने चाहिँ हुन्छ आँखाको समस्या।
हजुर। जस्तो अब यो तुवालो लागेको थियो नि होइन, अब हिजो वर्षा भयो र यसपछि पनि यो यस्तै वेदर रहिरहन्छ कि यो प्रभाव चाहिँ जान्छ त वर्षा भएपछि, के आकलन गर्न सकिन्छ?
यो तुवालोको विषयमा चाहिँ मैले अब यस्तै एक्सपर्टहरूको, विज्ञहरूको पत्र पत्रिका अनि युट्युबबाट पढेको अनुसार चाहिँ यो 2-3 दिन चाहिँ यस्तै रहन्छ भन्ने छ। अरू चाहिँ त्यस्तो खासै अहिलेलाई चाहिँ रिसर्चै गर्नुपर्छ होला। अब एक्सपर्टहरूको निर्णय मतलब कन्क्लुजन अनुसार चाहिँ 2-3 दिन चाहिँ यो रहिरहन्छ, भिजिबिलिटी चाहिँ अलिक कमै हुन्छ भन्नुभएको छ।
हजुर, जस्तो यो प्रदूषणले हामीले भनौँ नि होइन, मानव स्वास्थ्यमा एक हिसाबले यो हानिकारक छ होइन, र यो मानव स्वास्थ्य बाहेक चाहिँ कुन कुन ठाउँमा चाहिँ यसले प्रभाव पार्ने देखा पर्छ त?
अब मानव स्वास्थ्य बाहेक चाहिँ अब हाम्रो सराउन्डिङ होइन, इन्भाइरोमेन्ट भनेको वातावरण भनेकै हाम्रो वरिपरिकोलाई हामी बुझ्छौँ। सो वरिपरि वन्यजन्तुदेखि लिएर किरा फट्याङ्ग्रा, बोट बिरुवा सबै पर्छन्। सो यो सबैमा असर गर्छ। जस्तै उदाहरणको लागि तपाईँ बोटमा के हुन्छ, बोट बिरुवामा अहिले चाहिँ यो धेरै पोल्युसन भएपछि उनीहरूको पातमा चाहिँ धुलो तासिन्छ। धुलो तासिएपछि उनीहरूको फोटोसिन्थेसिस राम्रो हुँदैन। जुन चाहिँ भर्खर ग्रो हुन लागेको न्युली जर्मिनेटेड प्लान्टहरू तिनीहरू मरिदिन्छ होइन। अलिकति हेल्दी प्लान्टहरू चाहिँ जसो तसो गरेर बाँच्ने हुन्छ। यदि यही कन्डिसन लङ टर्मसम्म हुने हो भने चाहिँ धेरै इफेक्ट हुन्थ्यो। अब बिस्तारै अब हिजो पानी पर्यो, अलिकति होइन सफा हुँदै आएछ। सो हरेक एङ्गलले चाहिँ डिपली सोच्ने हो भने त इन्भाइरोमेन्टलाई त यो मान्छेले नै ड्यामेज गरिरहेछ, यसको इम्प्याक्ट चाहिँ अनि हामीलाई नै परिरहेछ है, त्यो चाहिँ सबैलाई असर पर्छ।
हजुर, अब यो व्यक्तिगत रूपमा चाहिँ स्वास्थ्य सतर्कता हुन्छ नि होइन, अब यस्तो पल्युसन बढिरहेछ, व्यक्तिगत रूपमा चाहिँ कस्तो सतर्कता अपनाउनु पर्छ त?
अब व्यक्तिगत रूपमा सतर्कता चाहिँ अब अघि भनिहाल्नुभयो तपाईँले एउटा होइन, मास्क लगाएर हिँड्नु पर्यो। अब हामीले प्रिभेन्सन त लिनु पर्यो नि। अब लङ टर्मलाई चाहिँ हामीले नीति नियम राम्रोसँगै पछि चाहिँ यस्तो नहोस् भनेर प्रोग्रामहरू ल्याउनुपर्छ। अब सर्ट टर्मलाई चाहिँ अहिले तत्कालै गरिहाल्नु पर्ने भनेको चाहिँ बाहिर यस्तो पोल्युसन छ भने चाहिँ धेरै बाहिर नजाने होइन, कामै परे इमर्जेन्सी नै छ भने चाहिँ जानु पर्यो, नभए चाहिँ इन्डोर्समै बस्नु पर्यो, घरभित्रै बस्नु होला। अर्को कुरा भनेको अब चस्माहरू लगाउनु पर्यो होइन। अनि त्यसै गरी अब हामीले चाहिँ बाहिर जाने कम गर्ने, जस्तै घरभित्र मात्र बस्दा पनि अब इन्डोर्स ब्याड ह्याबिट छ भने त्यो गर्नु भएन। जस्तै पहिला चाहिँ घरभित्र फोहोर हुन्थ्यो अथवा त्यो एयर पोल्युसन छ भन्ने हिसाबले गुम्सिएर हामी बसिराखेको, त्यही भएर फ्रेस हावा खान जाउँ न भनेर बाहिर गइन्थ्यो। अहिले त बाहिर पोल्युसन भएर भित्र बस भनेको बेलामा पनि तपाईँ घरभित्र फाँ फाँ चुरोट खाएर बस्नुभयो भने त त्यो त अब तपाईँ इन्हेल गर्नुहुन्छ नि त होइन, त्यसले गर्दा अझ तपाईँलाई चाहिँ असर गर्छ। सो त्यो भएर चाहिँ त्यस्तो एक्टिभिटिजहरू तपाईँको इन्डोर्स ब्याड ह्याबिट छ भने चाहिँ रिड्युस गर्नु पर्यो, मास्कहरू लगाइदिनु पर्यो, बाहिर जानुहुन्छ भने चस्माहरू लगाइदिनु पर्यो होइन। इन्डोर्स एक्टिभिटिजमा स्मोक जहाँबाट आउँछ त्यस्तो एक्टिभिटिजहरू चाहिँ नगरिकन इलेक्ट्रिसिटीहरू युज गर्नु पर्यो। भन्न खोजेको टुकी बाल्नु, त्यस्तो मैनबत्तीहरू त्यस्तो भन्दाखेरि पनि लाइटहरू बाल्दाखेरि ठिक हुन्छ। त्यसरी गऱ्यो भने अलि राम्रो हुन्छ।
हजुर, अब सरकारले पनि होइन विद्यालयहरू 3-4 दिनसम्म बन्द गर्नु भनेर पहल गर्नुभएको थियो, पल्युसनले गर्दाखेरि बच्चाहरूलाई नराम्रो असर पर्छ भनेर होइन। यो चाहिँ एउटा सर्ट टर्म पहल मात्र भयो, लङ टर्म पहल चाहिँ के गर्न सक्छ त सरकारले?
अब यसमा चाहिँ अघि त्यही हो, सर्ट टर्म र लङ टर्मको डिजिजेस जस्तै हो। सर्ट टर्ममा तपाईँले अब सरकारले त नीति त बनाउँछ, हेर्नुहोस् सरकारले जति पनि रिटर्न अब हामी जति पनि नीति नियमहरू सरकारको सुन्छौँ त्यो बकाइदा एकदमै राम्रोसँग लेखेको हुन्छ, तर त्यसलाई कार्यान्वयन चाहिँ भएको पाइँदैन होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ पछि नीति ल्यायो भने होइन, अहिलेलाई भन्दा पनि पछिलाई चाहिँ म के सुझाव दिन चाहन्छु भन्दाखेरि हामीले चाहिँ सकेसम्म चाहिँ पब्लिक बसेसहरूलाई चाहिँ प्रिफरेन्स दिउँ, यस्तो बनाइदिउँ कि जोसुकै मान्छे पब्लिक बसमा चाहिँ चढ्दा एकदमै रमाओस्, सफा होइन, एकदम टाइममा पुग्ने। यो त अहिले एकदम ढिला होइन, टाइमको भ्यालु हुन्छ नि त मान्छेलाई त, मनीभन्दा पनि टाइम इम्पोर्टेन्ट छ अहिले।
हजुर।
यदि त्यो टाइममा पुर्याइदिएको भए धेरै मान्छेले बाइक चढ्दैन होला, धेरै मान्छे कार चढ्दैन होला होइन, त्यो चाहिँ रिड्युस हुन्थ्यो होला। त्यसै गरी अब हामीले इलेक्ट्रिक भेहिकल्सहरू प्रमोट गऱ्यौँ भने होइन, अब इलेक्ट्रिक भेहिकल्स त अब हाम्रो जलस्रोतको धनी देश, हाम्रो देशबाटै धेरै विद्युतहरू उत्पादन होइन गरेर इलेक्ट्रिक भेहिकल्सहरू, विद्युतबाट चल्ने गाडीहरूलाई चाहिँ अब हामीले नसके पनि पहिला अफिस, यो गभर्मेन्ट अफिसको स्टाफहरूबाट चलाउन लगाउँ न, अनि उहाँहरूबाट एकदम राम्रो होइन राम्रो भयो अथवा त्यो प्रमो चाहिँ एकदमै जनमानसमा पनि गइदियो भने जनता पनि त होइन ए राम्रो रहेछ भनेर पछि लाग्छन्। सो अर्को कुरा भनेको चाहिँ अब पोल्युसन रिड्युस गर्नलाई चाहिँ अब जति पनि ग्रिनेरिज छ त्यसलाई चाहिँ बढाउनै पर्छ, किनभने यो एउटा सोर्स हो रिड्युस गर्ने। सो हाम्रो चाहिँ डेभलपमेन्ट भन्दैमा त्यो इन्भाइरोमेन्टलाई ड्यामेज गरेर डेभलपमेन्ट नगरौँ होइन, ग्रिनेरिजलाई बढाउँ, त्यो पनि भन्न चाहन्छु। अर्को कुरा चाहिँ अब जति पनि मान्छेहरू हिँड्न चाहन्छन्, कसैलाई बाइसाइकल मन पर्ने हुन्छ, साइकल पाथहरू बनाइदिउँ, वकिङ पाथहरू चाहिँ यस्तो राम्रो बनाइदिउँ कि हिँड्न चाहने मान्छेहरू हिँडेर जाओस्, त्यो फेसिलिटिजहरू बनाइदिने हो भने चाहिँ हाम्रो अलिक पोल्युसन रिड्युस हुन्थ्यो होला। त्यसमा चाहिँ राम्रो नीति नियमहरू ल्याइदिएको भए अझ राम्रो हुन्थ्यो होला। अनि अब हामीले अर्को एउटा फ्याक्टर चाहिँ जस्तै अघि पनि मैले हजुरलाई भनेको थिएँ, ओपन बर्निङको केसहरू धेरै छ होइन। अब यो ओपन बर्निङको केसमा पनि जति पनि सोलिड वेस्ट छ त्यसमा 60 to 70% चाहिँ हाम्रो हाउस होल्ड वेस्टमा चाहिँ कम्पोस्टिङ वेस्टहरू, भन्न खोजेको चाहिँ बायोडिग्रेडेबल वेस्ट हुन्छ। अब 20 to 25% चाहिँ रियुज वेस्ट हुन्छ। अनि अब बाँकी भयो थोरै मात्र पर्सेन्ट, त्यो थोरै पर्सेन्ट मात्र हामीले ल्यान्डफिल साइटमा पठाउने हुन्छ। त्यही भएर त्यस्तो राम्रोसँग ट्रेनिङ अथवा यो फोहोर गर्यो भने त यो फोहोरले हामीलाई नै दुःख दिन्छ भनेर जनमानसमा चाहिँ त्यो चेतना हामीले जगाउन सक्यो भने पोल्युसन चाहिँ आफै कम हुन्छ। नीति नियम त अब धेरै बनेको पनि छ, सरकारले धेरै बनाएका पनि छन्, तर पालना नभएकोले चाहिँ पोल्युसन भएको हो।
हजुर, अब जति पनि हामी इको फ्रेन्डली भन्छौँ नि होइन, वातावरण बचाउनुपर्छ भन्ने पहलहरू भइरहेका छन्, हामी इको फ्रेन्डली हुनुपर्छ भन्ने कुराहरू भइरहेका छन्, तर यो हिजो अस्ति मात्र भएन, यो तुवालो लागेर वातावरणमा अब त के हुन्छ जस्तो एउटा कौतूहलता बढेपछि मात्र विज्ञहरू पनि बोल्ने, पत्र पत्रिकामा यसको आर्टिकल पनि आउने यस्तो हुन्छ। यो हुनुको कारण चाहिँ के हो?
त्यही त हो, जब बुढी राति तब ताती भन्छ कि यो मलाई त्यो राम्रोसँग भन्न त आएन होइन। अब त्यस्तै भयो यो चाहिँ। अब पहिलादेखि थियो कि पोल्युसन त तपाईँ नजन्मिँदा पनि पोल्युसन थियो होइन, अहिले हामीले देख्दै आयो भने पोल्युसनै देखेर आएको हो। अहिले चाहिँ बढ्यो यो 2-3 पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ, घट्ने बढ्ने मात्र हो। अहिले ड्रास्टिकल्ली बढ्नुको कारण चाहिँ अघि मैले नासाको एउटा भनिहालेँ र हाम्रै देशमा भएको डढेलोको कारण मेजर इम्प्याक्ट चाहिँ त्यसले गर्दाखेरि भिजिबल भयो, सबै मान्छे सचेत भयो, ओहो यस्तो एक्सट्रिम पोल्युसन भइसक्यो भन्ने त्यो भावना हुन्छ नि, त्यस्तो फिल हुने गरी भयो। त्यसपछि मान्छेले चाहिँ त्यसपछि कुरा गर्न थाल्यो। पहिले अहिले मात्र पोल्युसन भएको त होइन नि त।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यतिर तपाईँको व्यक्तिगत केही विचारहरू छन् पल्युसनको बारे अथवा यो के गर्नु पर्थ्यो र साथसाथै सतर्कता अपनाउनु पर्ने कुराहरू केही छन् अथवा छुटेका कुराहरू केही छन् भने यहाँले राख्न सक्नुहुन्छ।
अब अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले वातावरणलाई एकदमै स्वच्छ, सफा अनि हराभरा राख्यौँ भने मात्रै हामी पनि निरोगी हुन्छौँ। हामी यही वातावरणमै हुर्किन्छौँ होइन, त्यस सँगसँगै हुर्किनु परेकोले हाम्रो सन्तान सरह वातावरणलाई माया गरौँ। यसरी माया गरे मात्र हामीलाई पनि वातावरणले माया दिन्छ। माया दिनुको सेन्स चाहिँ राम्रो हावा प्रदान गर्ने होइन, स्वच्छ हावा भएपछि हामी निरोगी हुन्छौँ। त्यही भएर चाहिँ अब जस्तै फ्लडिङहरू हुँदैन होइन, अब त्यस्तो धेरै विनाशको कार्य रोकिन्छ हामीले वातावरणलाई माया गऱ्यौँ भने। त्यही भएर चाहिँ सबैजनालाई, सम्पूर्ण श्रोतावृन्द जो चाहिँ यो हेर्दै हुनुहुन्छ, हामीले चाहिँ वातावरणलाई आफ्नै सन्तान सरह माया गरौँ, यसले पनि हामीलाई अवश्य माया दिनेछ भन्दै यहाँबाट बिदा हुन्छ।
कार्यक्रममा आफ्ना विचारहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हामीले वातावरणको विषयमा विशेष कुराकानी गऱ्यौँ र अहिले हालचालै वातावरणमा आएको जुन परिवर्तन छ यसको कारण के हो र के हुनुपर्थ्यो यस विषयमा पनि छलफल गऱ्यौँ। हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो ख्वप कलेजको वातावरण विज्ञान संकायतर्फकी इन्चार्ज मीरा प्रजापति। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझाव भएमा bhadgaontelevision@gmail.com आफ्ना सुझावहरू यहाँले हामीलाई पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार बिदा हुन चाहन्छु। नमस्कार।